म पनि देखिनु पऱ्यो समातेर फेरि
ठिकै छ। आज यो
ल ल दौड्दै जाऊ।
आउने बेला गयो हो।
झरना उतै हुन्छ, जाउँ जाउँ, झरनाहरू जाऊँ फर्केर आऊ यता छ। ऊ त्यो छ नानी। ल समात त, मेरो पनि देखिनु पऱ्यो नि।
के छ हजुर? पुरन्धाराको
नमस्कार, यहाँबाट आवाजले
नमस्कार।
यो हाम्रो पुरन्धाराको
करुणा नाति
दर्शन हजुर।
फेसन
गरे भए बरु छोड्न सके भए पनि
त्यो
नै उतातिर खस्या भए पानीमा त्यसलाई धेरै राहत हुन्छ।
पानी खस्यो
त्यही पुलबाट हजुर।
त्यता त गयो
अब त बबई यो कति नम्बर वडामा पर्छ? बबई गाउँपालिका वडा नम्बर 5। आज हामी पुरानधाराको छहरामा छौँ। यो बबई नदी बगिरहेको छ।
पुरै यो अब मेरो तपाईँ शक्तिपीठको रूपमा
त्यो माथि नि यहाँबाट हेर्नु, त्यो हातमा झर्ने जस्तो पानी जस्तो।
के अरे?
यो समारोह अगाडि भयो, यो समारोह भयो। भयो,
छिटो खोला भन्छ फेरि।
7 मिनट।
कहाँबाट बग्छ यो पानी? कहाँबाट बग्छ यो पानी?
यो त्यहीँबाट चल्छ,
बिस्तारै
सकिन्छ अब जान।
बबई गाउँपालिका वडा नम्बर 5 दाङमा रहेको पुरानधारामा छौँ आज हामी। कहाँबाट यतिबाट आइन्छ
आफ्नो गाउँतिर
ल। बाबु तिमी आऊ यता हो, यहाँ हो, यहाँ हो, यहाँ हो कि यहाँ अर्को फोटो खिच्ने हो। यो यसलाई दाब्नु है, यसलाई दाब्यो भने फोटो खिच्छ है। भिडियो भइरहेको, भिडियो भइरहेको।
भिडियोहरू फोटो अलि झुम्मिनु
ए बोलाएर दाजुर हो त्यो भिडियो अफ गर बाबु,
अप।
भिडियो अफ गर। बबई गाउँपालिका वडा नम्बर 5 मा रहेको यो पुरानधारा क्षेत्र हो। आज हामी यस ठाउँमा पारिवारिक भ्रमणमा आएका थियौँ।
दाङको पश्चिम क्षेत्रको ऐतिहासिक पर्यटन रूपमा विकास गर्न सकिने पर्यटकीय स्थल पुरान धाराको अवलोकनमा आएका छौँ। यो बबई गाउँपालिका वडा नम्बर 5 को 5मा पर्दछ। यसको यो छहरा हेर्न मानिसहरूको भिडभाड लाग्दछ। आज हामी पनि यसै क्रममा छहरा हेर्न फुलसुरबाट झन्डै 27-28 किलोमिटर यात्रा तय गरेर हामीहरू यस भूभागमा आइपुगेका छौँ। बिहान आउँदा चिसो थियो, अहिले गर्मीले सताएको छ। यो कृत्रिम बाँध बनिएको छ। यसरी कृत्रिम छहरा बनिएको छ।
अलिकता उता पाखा त्यो ढुङ्गा थुप्रिएको छ त।
यही साइडबाट होला खसेको।
हो त्यो माथिल्लो।
यही तारबाट होला गएको यो।
यही ढुङ्गा छ नि, ढुङ्गा हुन्छ नि, ढुङ्गा। त्यसमा हिजो त पानी थियो, पानी बत्ती पानी र बत्ती भेटेकै छैन।
आइज आइज जोन सानो लाग्यो फेरि यो।
के भइरहेछ प्रत्यक्ष नाङ हाम्रो छोरी।
नङ नङ। यो झुलुङ्गे फुल टिकटक वाला फुल हो।
ल समातेर यता देखाउ त, मलाई पनि देखाउ न। भिडियो भइरहेछ है, हातले ठिक ल फर्स्ट।
हाम्रो ठुलबा दारी कति दामी हो।
यो त मेरो त सम्पत्ति हो, यो गहना हो।
हो र सम्पत्ति गहना
यो त 5 लाख रुपियाँ तोला पर्छ, सुनभन्दा पनि धेरै महँगो छ।
हो र।
थाहा पायौ? ल thank you. TikTok pull.